नमस्कार, मेरो नाम सुशीला भट्टराई, ठेगाना तुलसीपुर 13 बखरे। तरकारी बोडी छ, करेला छ, काँक्रा छन्, भेडे खुर्सानी, टमाटर, मकै लगाएका छौँ। विषादी छिटेको छैन, एकदम अर्ग्यानिक हो, गाई भैँसीको मल अनि त्यो अर्ग्यानिक। तरकारी खेती त 6.5 कट्ठामा छ, मकै 2-3 कट्ठामा होला, अनि लगानी त लागेकै छ।
अनि के छ तपाईँहरूले यो बजार भाउ कतिको पाउनु भएको छ?
बजार भाउभरि पाएको छैन।
अनि तपाईँको यहाँको स्थानीय सरकारसँग के माग छ? स्थानीय सरकारले तपाईँहरू जस्तो किसानलाई के गरिदियो भने तपाईँहरूलाई चाहिँ सपोर्ट हुन्थ्यो, सहयोग हुन्थ्यो?
बेच्ने व्यवस्थापन गरिदियो भने राम्रोसँग उत्पादन गरेको चिजलाई सही ठाउँमा सही मूल्य निर्धारण गर्यो भने सजिलो हुन्थ्यो कि भन्ने।
यो किसानहरूले पाउनुपर्ने किसान भाउ अहिलेसम्म पाउन सक्नु भएको छैन।
छैन, सकेको लगानी गरेको जति बेच्नमा गाह्रो छ। घाटा त छैन, फाइदै छ, तर त्योभन्दा अलिकति केही उ गर्यो भने सहज हुन्थ्यो कि भन्ने। स्थानीय, प्रदेश र सङ्घ तिन तिन तहको सरकार भए पनि हामीलाई कुनै पनि सहयोग गरेको छैन। सरकारहरूले केही व्यवस्थापन गरिदिन्छु भन्छ, तर गरिदिएको छैन। कृषिमा आर्थिक क्रान्ति ल्याउँछु भन्छ, तर कुनै सहयोग गरेको छैन। बजार 80 रुपियाँ किलो पाउँछन् भनेपछि उपभोक्ताले यहाँ घरै आएपछि 40 रुपियाँ किलो पाउँछन्, आधाको फरक हुन्छ प्रति किलो 40।
प्रतिदिन चाहिँ कति तरकारी बिक्री गर्नुहुन्छ यहाँले?
प्रति किलो जस्तै प्रतिदिन 40-50 किलो, बोडी 40 किलो जति, करेला 40 किलो, भेडे खुर्सानी 25-30।
प्रतिदिन सबै तरकारीहरू 40 केजीका दरले बिक्री गरिन्छ।
हजुर, सबै तरकारीहरू दिनमा त्यही 40 केजी जति बिक्री गर्छौँ।
अनि बजारमा जस्तो किनेर खान्छन् नि, यहीँ गाउँमै आएर किन्नुपर्ने किन त? किन यहाँ उपभोक्ताहरू यहाँ आउनुपर्ने?
सस्तो पाउँछन् नि, ताजा पाउँछन्। बजारमा अब 80 रुपियाँ किलो हुन्छ नि, यहाँ 40-50 हुन्छ, आधा फरक पर्छ।
आधा जस्तो फरक पर्छ।